आज चाहिँ म यो नयाँ भिडियो मार्फत तपाईहरु समक्ष नेप्से, त्यस पछाडि अदर्स र त्यस पछाडि चाहिँ अदर्स अन्तर्गतको निफ्रा इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई चाहिँ आज टेक्निकली एनालाइसिस गरेर चाहिँ तपाईहरु समक्ष लिएर आएको छु। यसको चाहिँ म तपाईहरुलाई अब टेक्निकली टुल्सहरुबाट र प्राइस एक्सनबाट चाहिँ तपाईहरुलाई एनालाइज गरेर चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्नेछु। र योभन्दा पहिला साथीहरु, यो मेरो नयाँ युट्युब च्यानल सेयर शिक्षा चाहिँ मैले यो भर्खरै लिएर आएको छु। यसलाई चाहिँ तपाईहरुले सब्स्क्राइब र लाइक गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने पनि आश लिएको छु। र अब लागौँ साथीहरु भिडियोको टेक्निकली एनालाइज गर्नतिर। सबैभन्दा पहिला यहाँ तपाईहरुले स्क्रिनमा देख्नुहुन्छ यो नेप्सेको चार्ट हो। यो नेप्सेलाई चाहिँ मैले तपाईहरु समक्ष चाहिँ यहाँ टेक्निकली केही इन्डिकेटरहरू लाएर र प्राइस एक्सन मार्फत चाहिँ तपाईहरु समक्ष एनालाइज गर्न गइरहेको छु। सुरुमा चाहिँ यसलाई हेरौँ साथीहरु हैन। अब यो नेप्से चाहिँ तपाईको ठ्याक्कै आएर चाहिँ अहिले एउटा लाइनमा आएर चाहिँ तपाईको यसले चाहिँ केही दिनदेखि एउटै पोइन्टमा चाहिँ यो चाहिँ अड्केर बसेको छ, त्यो देख्न सकिन्छ मित्रहरू। जस्तै यो साइडवेज मार्केट अन्तर्गत चाहिँ केही दिनदेखि दुई चार दिनदेखि चाहिँ यहीँनिर रहेर बसेको हामी देख्न सक्छौँ। यसलाई अलिक जुम गरेर हेरौँ। ल, यो कति दिन एउटै पोइन्टमा अड्किएको छ भने 1 2 3 4, यो 2-3 दिनदेखि चाहिँ एउटै पोइन्टमा चाहिँ तपाईँको यो रेसिस्टेन्सलाई चाहिँ सपोर्ट बनाएर चाहिँ यो यहीँनिर खेलिरहेको अवस्था देखिन्छ। अनि यसले चाहिँ तपाईँको यो पहिलाको हाईलाई ब्रेक गरेर चाहिँ यहाँदेखि माथि गएर फेरि यो हाईलाई चाहिँ यसले सपोर्ट बनाएर चाहिँ यस ट्रेन्ड लाइनमा चाहिँ यो मार्केट हिँडेको देख्न सकिन्छ। र हामीले चार्ट प्याटर्न अन्तर्गत हेर्ने हो भने चाहिँ तपाईँको यसमा चाहिँ एउटा वेज बनिएको छ, वेज प्याटर्न बनिएको छ। जस्तै यो वेज प्याटर्नलाई चाहिँ तपाईँको हाम्रो नेप्सेले चाहिँ ब्रेकआउट चाहिँ दिइसकेको स्थिति देखिन्छ। जस्तै हेर्नुहोस्, यो लाइनलाई चाहिँ ब्रेकआउट गरेर यो माथि नै क्लोज भएर चाहिँ यसलाई सपोर्ट मानेर चाहिँ केही दिनदेखि चाहिँ नेप्से यसलाई सपोर्ट मानेरै यहीँ वरिपरि चाहिँ घुमिराखेको अवस्था देखिन्छ। यसले गर्दाखेरि अब नेप्से चाहिँ एक तरिकाले तपाईँको यस वेजलाई चाहिँ ब्रेकआउट गरेर माथि क्लोजिङ दिएको कारणले गर्दा र यो क्लोजिङमा तपाईँको यही तपाईँको सपोर्टलाई चाहिँ रिटेस्ट चाहिँ घरिघरि गरिरहेको कारणले गर्दाखेरि चाहिँ अब आगामी दिनमा यस नेप्सेले चाहिँ तपाईँको अर्को नयाँ रेकर्ड कायम गर्नको लागि चाहिँ माथि जाने स्थिति चाहिँ स्पष्ट रूपमा देखिन्छ मित्रहरू। अब यसको तपाईँको टार्गेटको हिसाब गर्ने हो भने चाहिँ तपाईँको यो वेजको हिसाबले र फिबोनाची लाएर हेर्ने हो भने चाहिँ यो तपाईँको यो दुईटाको टार्गेट चाहिँ मिट भएको छ कि तपाईँको यसको टार्गेट भनेको चाहिँ अब लगभग लगभग एक तरिकाले 3175, 76, 80 अथवा 3200 सम्मको टार्गेट चाहिँ यसले मिट गर्ने देखिन्छ मित्रहरू। यो त भयो तपाईँको प्राइस एक्सन एनालाइसिसबाट चाहिँ नेप्सेको एनालाइज। अब यसलाई भोल्युममा पनि हामी अलिकति हेरौँ। यो भोल्युममा पनि तपाईँको नेप्सेले चाहिँ केही दिनदेखि भोल्युम चाहिँ राम्रै दिइरहेको छ हैन। तपाईँको यो भोल्युम चाहिँ एक तरिकाले बढ्दो क्रममा देखिन्छ। जसले तपाईँको यहाँबाट यो ट्रेन्ड लाइनलाई पछ्याउने हो भने यो एक तरिकाले चाहिँ तपाईँको भोल्युम केही दिनदेखि चाहिँ नेप्सेलाई भोल्युमले चाहिँ मजाले साथ दिइराखेको स्थिति चाहिँ हामी देख्न सक्छौँ। यसरी भोल्युम चाहिँ बढिराखेको अवस्था छ र तपाईँको यस मुभिङ एभरेज भन्दा पनि निकै माथिको भोल्युम चाहिँ आएर चाहिँ अल टाइम हाईको रेकर्डहरू पनि दिनदिनै चाहिँ बनाउन चाहिँ यस नेप्सेको भोल्युमले पनि सफल भएको छ। अब त्यस्तै हामी अर्को इन्डिकेटर हेरौँ, यसलाई चाहिँ एमएसिडीबाट हेरौँ। एमएसिडीबाट पनि तपाईँहरू के देख्नुहुन्छ भने यहीँनिर तपाईँको नेप्सेले चाहिँ बाइङ सिग्नल दिइसकेको छ। तपाईँको रातो लाइनलाई चाहिँ निलो लाइनले चाहिँ यहीँबाट क्रस गरिसकेको छ। यहीँबाट क्रस गरिसके पछाडि यो चाहिँ तपाईँको मुभमेन्ट चाहिँ बढ्दो मात्रामा छ र यहाँनिर अलिकति आएर केही खुम्चेको हो कि भन्ने खालको कुरोहरू देख्न सकिन्छ। तर यसले के हो त भन्दाखेरि अहिले नै चाहिँ मार्केट अथवा एमएसिडीले चाहिँ अहिले नै चाहिँ तपाईँको चाहिँ अब बजार घट्छ भन्ने सङ्केत चाहिँ गरेको छैन, किनभने अब यस्तो खालको सानो सानो मुभमेन्टहरू आएर फेरि फुकिएको स्थिति हामी अन्य ठाउँमा एमएसिडीलाई हेर्ने हो भने त्यो पनि देख्छौँ। यसले गर्दाखेरि अब यो थोरै थोरै खुम्चिनु खोजे पनि तपाईँ के हो त भन्दाखेरि यो साइडवेज नेप्से चाहिँ साइडवेज भइराखेको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको केही खुम्चिन गएको हो कि भन्ने खालको स्थिति देखाउँछ। तर आगामी दिनमा निश्चित कुरो के देखिन्छ भने नेप्सेको एनालाइज गर्दाखेरि यो लाइन अब फेरि फुकेर जाने स्थिति चाहिँ देख्न सकिन्छ। तपाईँको यस बारलाई हेर्ने हो भने चाहिँ यो बार अब तपाईँको जिरो लाइनदेखि माथि नै बनिएको छ अनि यो पनि एउटा साइडवेज स्थितिमा देखिन्छ। यसले गर्दाखेरि चाहिँ यो मार्केट साइडवेज भएको कारणले गर्दाखेरि तपाईँको बार पनि एक तरिकाले साइडवेजमा भएको स्थिति देखिन्छ। र तपाईँको यो वेजलाई चाहिँ तपाईँको यसले ब्रेकआउट गरिसके पछाडि अब यो मार्केट चाहिँ निश्चित रूपमा माथि जाने र तपाईँको 3175 76 अथवा 3200को रेन्जलाई चाहिँ मिट गर्ने टार्गेट चाहिँ तपाईँको नेप्सेले समाइसकेको छ भनेर चाहिँ हामी यसलाई बुझ्न सक्छौँ। अब त्यस्तै आरएसआईबाट एकचोटि हेरौँ यसलाई होइन। आरएसआई रिलेटिभ इन्डेक्स, आरएसआईलाई पनि के भनिरहेको छ भने मित्रहरू, तपाईँको यो 70 लाइनको यो जुन लाइन छ यसमा चाहिँ तपाईँको साइडवेजमा हिँडिराखेको स्थिति देखिन्छ। यो तपाईँको साइडवेजमा भइराखेको स्थितिले अब तपाईँको यो अझै माथि जानको लागि चाहिँ केही विश्राम गरेर यहाँदेखि फड्को मार्ने स्थिति चाहिँ आरएसआईले पनि त्यो सङ्केत गरिराखेको छ। अब तपाईँको जस्तै यो आरएसआईको टार्गेट भनेको अब तपाईँको अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने तपाईँको यो लाइनलाई टच गर्ने स्थिति तपाईँको 79 90 90सम्मको लाइनलाई टच गर्ने चाहिँ सम्भावना चाहिँ बढी देखिन्छ मित्रहरू। यसलाई अब आज अथवा भोलिसम्ममा यसले चाहिँ यो 70को लाइनलाई ब्रेक गरेर केही माथि क्लोज हुने स्थिति चाहिँ यसले सङ्केत गरिराखेको छ मित्रहरू। अब यो त भयो नेप्सेको एनालाइसिस। यो नेप्सेले तपाईँको एक तरिकाले पोजिटिभ मुभमेन्ट लिएला भन्ने खालको कुरोलाई चाहिँ हामीले सरसर्ती हेर्दा त्यो देख्न सकिन्छ। अब हामी अदर सेक्टरलाई हेरौँ होइन। तपाईँको अदर सेक्टर्समा यहाँनिर छ है, यस अदर सेक्टरलाई हेरौँ। यहाँनिर हेर्नुहोस् मित्रहरू है, अदर सेक्टरमा नि के छ त भन्दाखेरि तपाईँको यो ट्रेन लाइनलाई ब्रेक गरेर मार्केट मुनि आयो है। मुनि आइसके पछाडि अबको रेसिस्टेन्स भनेको यसको यो एउटा रेसिस्टेन्स हुन आउँछ होइन। अनि तपाईँको यस पछाडि मार्केट चाहिँ के हो त भन्दाखेरि एक तरिकाले साइडवेजमा गयो कि, यो साइडवेजमा देख्न सकिन्छ। अनि यो अहिलेसम्मको ब्रेकलाई चाहिँ हाईलाई चाहिँ ब्रेक गरेर मार्केट केही माथि खेलिराखेको अवस्था देखिन्छ यो अदर सेक्टर्समा चाहिँ। अनि तपाईँको यसलाई चाहिँ ठ्याक्कै चार्ट प्याटर्नबाट हेर्ने भने चाहिँ तपाईँको सिमेट्रिक ट्रायङ्गल बनेको स्थिति चाहिँ यसले देखाइराखेको छ यो प्याटर्नलाई हेर्दाखेरि। र तपाईँको यो प्याटर्नलाई पनि यसले ब्रेक गरेर माथि चाहिँ यो मार्केट तपाईँको नेप्से जस्तै यो पनि माथि मार्केट केही माथि खेलिराखेको अवस्था देखिन्छ। र यो खेलेको अवस्थाबाट चाहिँ तपाईँको के हो त भन्दाखेरि बायरहरूले चाहिँ यो मुभमेन्टमा चाहिँ ठुल्ठुलो लगानीकर्ताले चाहिँ यो मुभमेन्टमा चाहिँ तपाईँको लगानी गरिराखेको कारणले गर्दाखेरि अब तपाईँको यो केही समय अथवा केही दिन पछाडि नै यो तपाईँको मुभमेन्ट चाहिँ एकदम बढेर जाने खालको कुरो चाहिँ यसले सङ्केत गरिराखेको छ। अब भोल्युमको हिसाबले हेर्ने हो भने पनि यसलाई सरी यसको टार्गेट भनेको चाहिँ तपाईँको अबको टार्गेट भनेको यो माथि ब्रेक गरिसकेको छ। यो ब्रेक गरिसके पछाडि अब यसले माथि टार्गेट जाने हो भनेको तपाईँको यो 2500को बिन्दु, यो अदर सेक्टर्सले चाहिँ यो 2500को बिन्दुलाई चाहिँ चाँडै नै मिट गर्ने देखिन्छ मित्रहरू। अब त्यस्तै तपाईँको यो भोल्युमबाट हेर्ने भने चाहिँ भोल्युम पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको यो सेलिङ भोल्युम चाहिँ एकदम कम भएर गएको छ। यसले भनेको चाहिँ तपाईँको सेलिङ भोल्युम चाहिँ कम हुँदै जानु भनेको चाहिँ तपाईँको मार्केटमा अब बेच्नेहरू चाहिँ सकिए। अब के हो त भन्दाखेरि जति पनि मूल्यमा बेच्नुपर्ने हो त्यो मूल्यभन्दा कममा चाहिँ अब बेच्न विक्रेताहरू चाहिँ राजी छैनन् भन्ने कुरो देखाउँछ। यसले पनि के हो त भन्दाखेरि यो भोल्युम घट्दै गएको कारणले गर्दाखेरि अब आगामी दिनमा चाहिँ तपाईँको मार्केट माथि जान्छ भन्ने खालको कुरो चाहिँ यो अदर सेक्टरलाई चाहिँ हामी त्यसरी हेर्न सक्छौँ। जस्तै एमएसिडीमा पनि तपाईँको यो दुईवटा लाइन चाहिँ तपाईँको नजिक नजिक आएको छ। यसले चाहिँ अब तपाईँको के हो त भन्दाखेरि बाइङ मुभमेन्ट चाहिँ कम हुँदै गयो भन्ने खालको कुरो देखाउँछ। बाइङ मुभमेन्ट कम हुँदै गयो भन्ने खालको कुरो देखाइसके पछाडि यसले अब के हो त भन्दाखेरि तपाईँको आगामी दिनमा यो सिचुएसन चाहिँ अब अझै बाइङ मुभमेन्ट चाहिँ दह्रो भएर जान सक्ने स्थिति पनि रहन सक्छ भन्ने खालको कुरोलाई पनि देखाउन सक्छ। र यो तपाईँको बार चार्ट लाइनलाई बारलाई हेर्दाखेरि चाहिँ यो तपाईँको बार चाहिँ माथि गएर तल आइराखेको छ। यसले चाहिँ अलिकति बाइङ मुभमेन्ट कम भएको हो भन्ने खालको कुरो चाहिँ देखाउँछ। तर समग्र चार्टलाई अथवा तपाईँको चार्ट प्याटर्नलाई एनालाइज गर्दाखेरि चाहिँ तपाईँको अदर सेक्टर्स भनेको यो एउटा जुन चाहिँ चार्ट प्याटर्न छ, यो चार्ट प्याटर्नलाई यसले ब्रेक गरिसकेको छ। यो ब्रेक गरिसके पछाडि यसको टार्गेट भनेको तपाईँको 2500 को बिन्दुलाई मिट गर्ने हुन्छ र यो 2500 को बिन्दुलाई मिट गर्नको लागि यो पक्कै पनि आज अथवा भोलिदेखि यो माथि जाने स्थिति चाहिँ यसलाई यसको स्थिति चाहिँ त्यो रहन सक्छ भन्ने कुरो चाहिँ हामी यसबाट एनालाइज गर्न सक्छौँ। र तपाईँको एमएसिडीदेखि लिएर यो अन्य इन्डिकेटरहरू भनेको तपाईँको प्राइस एक्सनको आधारमा चल्ने हो। त्यसले गर्दाखेरि यो साइडवेज मार्केट थोरै भएको कारणले गर्दाखेरि यो तपाईँको एमएसिडी चाहिँ केही सङ्कुचन भएको स्थिति देखिन्छ। यसले चाहिँ तपाईँको सरस्वती बाइङ मुभमेन्ट केही कमजोड भएको स्थिति देखाउँछ। तर तपाईँको के हो त भन्दाखेरि हामी चार्ट प्याटर्नलाई एनालाइज गर्ने हो भने चाहिँ चार्ट प्याटर्नले चाहिँ के हो त भन्दाखेरि यहाँबाट चाहिँ अब मार्केट एकदम बढेर जाने कुरो चाहिँ यसले हामीलाई सङ्केत गरिराखेको छ मित्रहरू। त्यस्तै आरएसआईलाई एकचोटि राखेर हेरौँ होइन। आरएस रिलेटिभ इन्डेक्स आरएसआई तपाईँको यो सपोर्ट बिन्दु ठ्याक्कै एउटा सपोर्ट बिन्दुमा आएको छ होइन। आरएसआईलाई यसमा हेर्नुहुन्छ भने ठ्याक्कै यो सपोर्ट बिन्दुमा आएर चाहिँ मार्केट चाहिँ रोकिएको छ। अब यो सपोर्ट बिन्दुलाई चाहिँ तपाईँको आधार मानेर फेरि यहाँबाट मार्केट माथि फर्किने सम्भावना चाहिँ देखिन्छ मित्रहरू। आरएसआईले पनि तपाईँको के हो त भन्दाखेरि एउटा सपोर्टमा आएर चाहिँ यो खेलिराखेको अथवा अड्किराखेको स्थितिलाई देखाउँछ। यहाँबाट यो मार्केट माथि गएर चाहिँ यो तपाईँको 70को लाइनलाई क्रस गरेर चाहिँ तपाईँको अहिलेसम्मको एभरेज माथिको लाइन भनेको तपाईँको यो लाइन भएर आएको देखिन्छ होइन। यो लाइनलाई मिट गर्ने स्थिति चाहिँ देखिन्छ। 85 को रेन्जसम्म चाहिँ जाने स्थिति चाहिँ यो अदर सेक्टरले देखाइरहेको छ मित्रहरू। अब यो अदर सेक्टर अन्तर्गतको हामी एउटा कम्पनी हेर्छौँ होइन, जुन कम्पनी चाहिँ हाम्रो एकदम लोकप्रिय कम्पनी र यो तपाईँको हाम्रो सेयर मार्केटमा चाहिँ एकदम हट केकको रूपमा चाहिँ होइन रहेको कम्पनी हो, जुन चाहिँ तपाईँको निफ्रा रहेको छ। यसलाई चाहिँ हामी एकचोटि टेक्निकली एनालाइसिसबाट हेर्छौँ है त। अब निफ्रा यहाँ छ। ल, निफ्राको चार्ट हेर्नुहुन्छ भने तपाईँहरू ठ्याक्कै निफ्राको चार्टले चाहिँ एकदम बाइङ पोजिसनमा अथवा बाइङ स्थितिमा चाहिँ एरियामा चाहिँ निफ्रा अहिले ठ्याक्कै आइपुगेको छ भनेर चाहिँ हामी यसलाई सरसर्ती हेर्दा पनि त्यो स्थितिमा देख्छौँ। अब यसलाई एक तरिकाले हामी एनालाइज गरौँ है त मित्रहरू। अब हामी यसलाई पहिला हामी प्राइस एक्सनबाट एनालाइज गर्छौँ, त्यस पछाडि यो इन्डिकेटरहरूबाट चाहिँ हामी निफ्रालाई हेर्छौँ है त। ल, प्राइस एक्सनबाट चाहिँ हामीले हेर्ने हो भने तपाईँको सिमेट्रिक ट्रायङ्गल यसले पनि बनाएको छ होइन। तपाईँको सिमेट्रिक ट्रायङ्गल चाहिँ नर्मली यसको लजिक चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो तल पनि जान सक्छ माथि पनि जान सक्छ भन्ने हो यसको खास लजिक चाहिँ। जतापट्टि ब्रेकआउट दिन्छ त्यतापट्टि जान्छ भन्ने कुरो हो। तर बढी सम्भावना भनेको तपाईँको बुलिस मार्केटमा भनेको चाहिँ यसले माथितिरै ब्रेकआउट गरेर माथि नै जान्छ भन्ने खालको कुरो चाहिँ देखिन्छ मित्रहरू। यसको हिस्टोरीलाई हेर्दाखेरि त्यो देखिन्छ। यसले गर्दाखेरि अब यहाँनिर तपाईँको सिमेट्रिक ट्रायङ्गल बनिसकेको छ। सिमेट्रिक ट्रायङ्गल बनेर चाहिँ तपाईँको यो सिमेट्रिक ट्रायङ्गललाई चाहिँ यसले ब्रेकआउट दिन सकेको छैन र तपाईँको मार्केट चाहिँ एक तरिकाले यसको मार्केट चाहिँ यो होइन, रेन्जमा चाहिँ तलमाथि तलमाथि खेलिराखेको छ र यसलाई पनि ब्रेकआउट दिन सकेको छैन। र तपाईँको अहिले निफ्रा चाहिँ कसरी एकदम बाइङ मुभमेन्टमा चाहिँ एकदम मजाले आएको छ भन्दाखेरि तपाईँले यहाँनिर डबल सपोर्ट देख्नुहुन्छ। एउटा चाहिँ तपाईँको यो सिमेट्रिक ट्रायङ्गलको सपोर्टमा आएको छ, अर्को चाहिँ तपाईँको मार्केटको आफ्नै यो सपोर्टमा आएको छ। यसलाई सपोर्ट मानेर मार्केट कतिचोटि माथि तल माथि तल माथि गरेर चाहिँ एकदम तपाईँको स्ट्रङ सपोर्टको रूपमा चाहिँ यो पोइन्टलाई चाहिँ मार्केटले लिएको छ। यसले गर्दाखेरि मित्रहरू अहिले भनेको तपाईँको यो निफ्रा एकदम स्ट्रङ सपोर्टमा आएको छ। यो एकदम तपाईँको डबल सपोर्टमा आएको छ। यो चाहिँ एकदम तपाईँको स्ट्रङ सपोर्ट मानिन्छ यसलाई चाहिँ। यसले गर्दाखेरि तपाईँको अब यहाँबाट तपाईँको यो मार्केट बढ्ने एकदम धेरै सम्भावना छ। यसलाई तपाईँको यो सिमेट्रिक ट्रायङ्गललाई यसले चाहिँ तपाईँको ब्रेकआउट दियो भने तपाईँको टार्गेट भनेको चाहिँ पहिलो नर्मल टार्गेट त तपाईँको 628 हुन्छ होइन, तर सिमेट्रिक ट्रायङ्गललाई ब्रेक गरेर गइसके पछाडि अब तपाईँको यो 628मा मार्केट नरोकी तपाईँको दोस्रो टार्गेट चाहिँ 700सम्मको होइन, यो 700सम्मको टार्गेट चाहिँ यसले मिट गर्नको लागि चाहिँ यसलाई ब्रेकआउट गरेर माथि गइसके पछाडि यो 700सम्मको टार्गेटलाई चाहिँ मिट गर्ने स्थिति चाहिँ देखिन्छ मित्रहरू। अब तपाईँको आजभोलि यो बाइङ मुभमेन्ट चाहिँ एकदम स्ट्रङली अब रिकमेन्डेड गर्न पनि सकिन्छ यसलाई होइन, तर तपाईँहरूले यसलाई चाहिँ अब यसलाई मात्र आधार मानेर अथवा मैले भनेकै कुरोलाई मात्र तपाईँहरूले चाहिँ आधार मानेर किन्ने भन्दा पनि तपाईँले पनि आफ्नै तरिकाले एक तरिकाले एनालाइज गरेर चाहिँ यो सबै कुरोहरू तपाईँहरूलाई ठिक लाग्छन् र यो स्थिति एकदम बाइङ पोजिसनमा छ भन्ने खालको कुरो लाग्छ भने चाहिँ तपाईँहरूले यसलाई खरिद गरेर चाहिँ केही समयमा नै तपाईँहरूले यसमा राम्रो प्रफिट लिन सक्नुहुन्छ भन्ने चाहिँ यसको चार्ट प्याटर्न र यो प्राइस एक्सनबाट चाहिँ एनालाइज गर्दा देखिन्छ। अब यसलाई सरसर्ती हामीले केही इन्डिकेटरहरू बेस पनि हेरौँ होइन, केही इन्डिकेटरहरूले पनि यसलाई के सङ्केत गरिरहेछन् त भन्ने खालको कुरो पनि हामी इन्डिकेटरहरूबाट चाहिँ हेर्नेछौँ मित्रहरू। इन्डिकेटर सबैभन्दा पहिला हामी भोल्युम, यो भोल्युमलाई पनि हेरौँ एकचोटि होइन। यो भोल्युम चाहिँ तपाईँको के छ त भन्दाखेरि हेर्नुहोस्, भोल्युम पनि घट्दै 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 आएको यो स्थिति, यो घटिराख्यो घटिराख्यो अनि तपाईँको यहाँ पुगेपछि भोल्युम पनि होइन, भोल्युम घटिरहेको थियो, भोल्युम घटिसकेपछि तपाईँको एक तरिकाले फेरि भोल्युम के त बढ्दै बढ्दै गइसके पछाडि यो स्थितिमा 626को पोइन्टलाई मिट गरेको छ। त्यस्तै यहाँ पनि तपाईँको के त भन्दाखेरि भोल्युम चाहिँ एक तरिकाले होइन घटेर यो स्थितिमा आइसकेको छ। अब यो स्थिति र यो स्थिति लगभग लगभग ब्रेकआउट भइसकेपछि एउटै स्थिति हुने स्थिति चाहिँ देखिन्छ मित्रहरू। जस्तै तपाईँको यो लाइनलाई तपाईँको अथवा यो साइडवेजलाई ब्रेकआउट गरिसके पछाडि मार्केट चाहिँ एक तरिकाले माथि बुम भएको थियो, त्यही तरिकाले यहाँ पनि साइडवेज भइरहेको छ। यो साइडवेजलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ मार्केट तपाईँको 700को बिन्दु अथवा 700को रेन्जलाई चाहिँ यसले टच गर्छ भन्ने खालको कुरो चाहिँ हामी एकदम स्पष्ट रूपमा बुझ्न र देख्न सक्छौँ मित्रहरू। यसलाई अब भोल्युमले एकदम पोजिटिभ सङ्केत गरेको छ। अब एमएसिडीलाई हेरौँ हामी होइन, एमएसिडीले पनि अब एमएसिडीले चाहिँ तपाईँको के हो त भन्दाखेरि मार्केट एकदम साइडवेजमा छ भनेर भनिएको छ, तर बाइङ मुभमेन्ट दिएर पनि यो एकदम साइडवेजमा छ भने चाहिँ यो साइडवेजमा हुँदा हुँदै पनि यसले बाइङ चाहिँ यहाँनिर दिनु भनेको छ होइन, यो बाइङ मुभमेन्टमा छ अथवा रातो लाइनलाई चाहिँ निलोले चाहिँ क्रस गरेर चाहिँ यो के हो त भन्दाखेरि एक तरिकाले साइडवेजमा गएर खुम्चिरहेछ। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि अझै पनि मार्केट साइडवेजमा छ भने चाहिँ यसले चाहिँ, तर हामी प्राइस एक्सन र चार्ट प्याटर्नलाई हेर्ने हो भने चाहिँ तपाईँको यसले चाहिँ सिमेट्रिक ट्रायङ्गल बनाएको छ। सिमेट्रिक ट्रायङ्गललाई यसलाई ब्रेकआउट दिने बित्तिकै यो चाहिँ एकदम तीव्र गतिले माथि जाने देखिन्छ। अब तपाईँको आरएसआईलाई हेर्ने हो भने आरएसआईले यही बिन्दुलाई एकदम सपोर्ट गरिरहेछ होइन। यही बिन्दुको नजिकै तपाईँको चाहिँ के छ त भन्दाखेरि अहिले मार्केट आइरहेछ। यसले गर्दाखेरि तपाईँको रिस्क भनेको चाहिँ एकदम थोरै छ होइन, तपाईँको रिस्क चाहिँ एकदम थोरै छ। यो बिन्दुसम्म हामी आरएसआईलाई पर्खिने हो। यो बिन्दुबाट क्रस गऱ्यो भने हामीले यसलाई चाहिँ सेल गर्न सक्छौँ र यो बिन्दुदेखि माथि जाने हो भने चाहिँ यसको रिवार्ड भनेको चाहिँ तपाईँको अब यो बिन्दुलाई क्रस गरेर पनि माथि जाने स्थिति देखिन्छ, किनभने एकचोटि यसलाई क्रस पनि गरिसकेको छ होइन तपाईँको 70को लेभलमा। त्यसैले गर्दाखेरि यो बिन्दुबाट माथि जाने भने चाहिँ 70को बिन्दुलाई मिट गर्ने चाहिँ आरएसआईले पनि त्यो चाहिँ इन्डिकेट गरिरहेको स्थिति चाहिँ देखाउँछ। ल त मित्रहरू, अब आज हामीले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ टेक्निकली एनालाइज गऱ्यौँ होइन। यसलाई चाहिँ अब तपाईँहरूले यो मैले भनेकै आधारमा मात्रै यसलाई खरिद गर्ने भन्दा पनि तपाईँले यसलाई चाहिँ एउटा रिफरेन्सको रूपमा लिएर चाहिँ होइन तपाईँहरूले पनि आफ्नै तरिकाले एनालाइज गरेर तपाईँहरूलाई यसको यो सबै चार्ट प्याटर्नदेखि लिएर टेक्निकल इन्डिकेटरहरू सही लाग्छन्, उपयुक्त लाग्छन् भने चाहिँ मलाई लाग्छ हजुरहरूले यसलाई लिएर केही समय होल्ड गरिसके पछाडि राम्रो प्रफिट यसमा चाहिँ लिन सक्नुहुन्छ भन्ने अपेक्षासहित हजुरहरूको ट्रेडिङ एकदम शुभ रहोस्, एकदम प्रोफिटेबल रहोस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।